मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिका संघको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि रहेको छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 51औं अंक हो। आजको कार्यक्रममा रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा संविधान दिवसका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन भए, नगरपालिकामा संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको कार्यान्वयनको अवस्था, नगरपालिकाले तयार पारेको नयाँ बहाल कर कार्यान्वयनका अवस्था र मन्थली बजार क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्ने नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, आज असोज 3 गते नेपालको संविधान 2072 जारी भएको 9 वर्ष पूरा भएको दिन देश विदेशमा रहेका नेपालीहरूले संविधान तथा राष्ट्रिय दिवसका रूपमा मनाएका छन्। संघ, प्रदेश र स्थानीय सरकार, राजनैतिक दल, गैर सरकारी संघ संस्था, नागरिक समाज, निजी क्षेत्र र सामाजिक संस्थाहरूले विभिन्न कार्यक्रम गरी संविधान दिवस रचनात्मक तरिकाले मनाएका छन्। संविधान नेपालको मूल कानून हो, तर यसको कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्नहरू उठ्न थालेका छन्। संविधान जारी भएपछि देशमा विकास र समृद्धि आउने आशा र अपेक्षा गरिए पनि त्यसअनुसारको काम हुन नसकेको गुनासोहरू आइरहेका छन्। राजनैतिक प्रणाली फेरिए पनि शासनको प्रवृत्ति फेरिन नसकेको भन्दै नागरिकहरू निराश भएका छन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको अनुभूति आम नागरिकले गर्न पाएका छैनन्। मौलिक हकका धारा संविधानमा मात्रै सीमित भएको आम नागरिकहरूको गुनासो छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा संविधान दिवसका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन भए, नगरपालिकामा संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको कार्यान्वयनको अवस्था, मन्थली नगरपालिकाले तयार पारेको नयाँ बहाल कर कार्यान्वयनका अवस्था र मन्थली बजार क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्ने नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला नेपालीहरूको आज विशेष दिन, यो जनताको 7 दशकभन्दा लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको पश्चात चाहिँ संविधान सभाबाट 2072 सालमा संविधान जारी भएको आज 9 वर्ष पुरा भएर 10 वर्षमा लागिसकेको अवस्था छ। विशेष गरी यो हर्षोल्लासका साथ देश विदेशमै रहेका नेपालीहरूले मनाइराखेको अवस्था छ। मन्थली नगरपालिकाले चाहिँ खास गरी यो संविधान दिवस विशेष के कस्ता गतिविधिहरू सञ्चालन गरे यो वर्ष?
हस्, धन्यवाद। विशेष गरी यो संविधान दिवस वास्तवमा हामी धेरै अगाडिदेखि विभिन्न कुराहरूमा अधिकारको कुरा खोजिराख्दाखेरि धेरै पिल्सेर बस्यौँ। अब यो मुलुकले संविधान प्राप्त गरेपछि हरेक कुराहरू प्राप्त हुन्छ भन्ने जुन खालको परिकल्पना हामीले संविधान भन्नाले देशको सरकारको सम्पूर्ण प्रणाली, संस्कार, स्थापना, सञ्चालन गर्ने नीतिलाई बुझाउँछौँ र इतिहासलाई कोट्याउने हो भने नेपालमा संविधान निर्माणका कुराहरू झन्डै चारवटा हिसाबले अगाडि बढेको रहेछन्। मैले थोरै यस पनि जोड्न खोजेँ। वास्तवमा बकसको रूपमा संविधान कसैले दिएको संविधानलाई पनि हामीले मानेर अगाडि गऱ्यौँ, यो छ, यो यसलाई कार्यान्वयन गरेर अगाडि जाने भनेर हामीले सम्झौताको रूपमा पनि संविधानलाई मान्यौँ। यो सम्झौता गऱ्यौँ, यो सम्झौता गरिसकेपछि यही कार्यान्वयन गर्ने, यो नै राज्यको नीति हो भनेर पनि गयौँ। आयातित भनेर पनि मान्यौँ। अरूको संविधान ल्याएर यो देशमा यो सञ्चालन गर्न सकिन्छ र यो सञ्चालन भएन भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुरा आउँदा पनि संविधान मान्यौँ र जब प्रतिनिधिमूलक संविधान पनि मान्यौँ हामीले, विशेष गरी 2072लाई। यो 2072को संविधान प्राप्त भइसकेपछि धेरै जसो कुरा के गरी समेटिएको रहेछन्, यसमा अगाडि बढेको रहेछन् भन्दा विशेष गरी हामीले अहिले प्राप्त गरेका हक अधिकारका कुराहरू त उल्लेखनीय भए भए, बाल अधिकार संरक्षणका कुरा, मान्छेमा बाँच्न पाउने कुरा, स्वतः सिद्ध जन्मसिद्ध अधिकारका कुरा, विशेष गरी मौलिक हकका कुराहरू चाहिँ धेरै जोडिने रहेछ। नेपालको संविधानको धारा 3 मा नेपाली नागरिकता निम्नअनुसार मौलिक हकका कुराहरू प्राप्त हुन्छन् भनेका छन्। तीमध्ये सम्मानपूर्वक बाँच्न पाउने अधिकार धारा 16 मा छ। मान्छेहरूले विशेष गरी बाँच्ने कसरी, बाँच्नको लागि घाँस बाँस कपास सहितको व्यवस्थापन संविधानमा केही कुराहरू त छोएको छ, तर कार्यान्वयनको पक्षमा जाँदाखेरि अधिकारका कुराहरू स्वतन्त्र रूपमा सबै प्राप्त भए, तर कर्तव्य पालनमा पनि हामी केही केही अल्झ्यौँ र सरकारले अधिकार उल्लेख गरेका कुराहरू पनि जनतामा दिन सकेनन्। शिक्षा स्वास्थ्यका कुराहरू निःशुल्कका कुराहरू आएका छन्, +2 सम्म शिक्षा निःशुल्क भनेका छन्, तर सरकारले एउटा नीति बनाए, संविधानमा उल्लेख गर्यो, कार्यान्वयन गर्ने पक्षमा के अप्ठ्यारो भयो भने सरकारको स्रोत र साधनले पर्याप्त मात्रामा नभएकै कारणले यो तीन तहको सरकार मध्ये पनि स्थानीय तहको सरकारले यसमा धेरै झेलिनु परेको, सरकारले गरेका स्वतन्त्रताका कुराहरू, अधिकारका कुराहरू प्रतिपादन गरेर प्राप्त गर्न दिन सकिएन भने के को सरकार भन्ने जनमानसमा यो खालको छाप परेको छ। यसलाई चिर्नलाई हामीले सकेका छैनौँ। किन सकेनौँ भन्दा उल्लेख भयो, अधिकार प्राप्त भयो, तर त्यसलाई व्यवस्थापन गर्ने स्रोत र साधनको सरकारले पर्याप्त व्यवस्थापन गर्न सकेन। त्यो नसकेपछि यो खालको कुरालाई दिगो रूपमा अगाडि जान सकेन, तर सरकार निरन्तरता अगाडि लागेकै छन्। अब विशेष गरी मान्छेलाई विचार अभिव्यक्तिको स्वतन्त्रताको कुराहरूमा अगाडि बढेका छन्, शान्तिपूर्ण भेला गर्ने कुराहरू छन्, राजनीतिक दल खोल्ने, सङ्गठन खोल्ने, संस्था खोल्ने, स्वतन्त्र बोल्ने र स्वतन्त्र यो अभिव्यक्ति दिने कुराहरू सबै जोडेका छन्। तर भाषा, संस्कृति, पेसा, व्यवसाय सञ्चालन गर्ने कुरामा पनि निरन्तरता छन्, तर त्यो कुरा पर्याप्त मात्रामा अगाडि सोचेको जस्तो गरेर समुदायमा पुर्याउन सकेको छैन। यो पुर्याउनको लागि सरकारले नीतिका कुराहरू अगाडि बढाउनुहुन्छ र सरकारले बनाएका नीति नियममा विशेष गरी नागरिक समाज, राजनीतिक दल र सरकारवाला समुदायहरूले यसलाई कार्यान्वयन गर्ने पक्षमा सकारात्मक कुरा अगाडि बढाएर सकारात्मक सोचमा अगाडि बढ्यो भने यो संविधानमा जति उल्लेख भएको छ त्यो प्राप्त गर्नलाई धेरै टाढा जानु पर्दैन। सरकार सञ्चालनमा भएका सरकारका पक्षहरू एक र हामी जनता फरक, नागरिक समाज फरक र नेपाल राष्ट्रसेवक कर्मचारी फरक भनेर फरक फरक पाटोबाट औँल्याइयो भने देशले यो खालको दुर्घटना बेहोर्नु पर्ने अवस्था पनि आएको छ। अहिले ठाउँ ठाउँमा टिका टिप्पणीका कुराहरू, जब राजनीतिक दललाई समेटेर अगाडि जाने यो संविधान प्राप्त गर्ने बेलामा हजारौँ मान्छेहरू शहीद भए, राज्यको तर्फबाट पनि संरक्षण गर्ने कुरामा जाँदा जाँदै पनि उहाँहरूले शहीद जीवन आहुति दिनुपर्ने अवस्था भयो। राज्य पक्ष पनि भयो, जो यो गणतन्त्र स्थापना गर्ने, राजतन्त्र अन्त्य गरेर प्रजातन्त्र ल्याउने, बहुदल ल्याउने भनेर जाँदा पनि मान्छेको जीवनको अन्त्य भयो नि। त्यसको प्रतिफल समुदाय र जनतालाई दिनको लागि सबै पक्ष लागेन भने हुँदैन। एक आपसमा अहिले दोषारोपणभन्दा अरू फरक केही छैन। योगदान दिने मान्छे इतिहासमा सबै कुराहरू सधैँ उल्लेख हुँदैन, तर केही केही कुराहरू मात्र उल्लेख हुने रहेछ। सहयोगको भावना एकपटक हुने रहेछ, सधैँ सहयोग खोज्यो भने त्यो सहयोग पनि प्राप्त हुँदैन। त्यसकारण यो संविधान उल्लेख गर्नलाई जति राजनीतिक दलले योगदान, नागरिक समाजले योगदान, यो मुलुकको कर्मचारी तन्त्रले योगदान दिएको छ, त्यति नै अब आउने युवा पुस्ताले पनि यसलाई विश्लेषण गरेर राम्रा कुरालाई राम्रो भनेर अगाडि जाँदै र बाँकी कुराहरूलाई सुधार्नुपर्ने कुराहरू सुझाव सल्लाह दिँदै अगाडि गयो भने राम्रो हुन्छ।
अब कुन मुलुकको के गर्ने, कुन मुलुकलाई के गर्ने, हामी यसो गर्ने भनेर जाने भने मुलुकमा द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्व सिर्जना हुनु भनेको मानवीय क्षति हुनु हो। यो मानवीय क्षति रोक्नको लागि हामी तमाम समुदायहरू एक भएर अगाडि जानुपर्छ। सबै सरकारवाला निकायहरू एक ठाउँमा बोकेर बसेर बहसका कुराहरू, छलफलका कुराहरू र आवश्यक अनुसार यो राज्यले थाम्न सक्ने गरी संविधान संशोधनको मुद्दाहरूलाई पनि अँगालेर अगाडि गइयो भने हामी सहज हुन सक्छौँ। जस्तै नवराजीले केही कुरा नगरले यो संविधान दिवसको अवसरमा के गर्नुभयो भन्ने कुरा गर्नुभयो। हामीले धेरै कामहरू गर्न सकेनौँ। विशेष गरी यो बजार अलि सरसफाइ गर्ने कुराहरूमा नि जोडेर जानुपर्छ। बजारमा संविधान दिवस मनाउँदाखेरि सबै सरकारहरू एक ठाउँमा बसेर अगाडि जाने भनेर केही झन्डाहरू राख्ने कुरा उद्योग वाणिज्यले तय गर्यो। सेना र प्रहरीले समन्वय गरेर अगाडि गयौँ। र यो संविधान दिवस मनाउने कुरामा 16 वर्ष मुनिका भाइ बहिनीहरूलाई पनि फुटबल प्रतियोगितामा सहभागी गर्ने मैत्रीपूर्णमा भन्यौँ। र कर्मचारी र अन्य समुदाय सुरक्षा निकायको पनि भलिबल प्रतियोगिता गर्ने कुरा भयो, महिला भलिबल प्रतियोगिता गराउने कुरा अस्पताल र विद्यालयको पनि हामीले गऱ्यौँ। र त्यसै गरी अलिकति कुनै पनि सार्वजनिक ठाउँमा धेरै काम त हामीले अगाडि बढाएका छैनौँ। जस्तै गाईखोरा पुलमा केही झन्डाहरू राख्ने, यो रनजोर पुलमा केही झन्डाहरू राख्ने र सुरुवात चाहिँ गरौँ, थालनी गरौँ, त्यसको प्रभाव के हुन्छ र अगाडि जान सकिन्छ भनेर यी कुराहरू। र विद्यालयहरूमा विशेष गरी बालमृत्यु शासनयुक्त नगर घोषणाको अभियान सञ्चालन भएको बेलामा अहिले सबै विद्यालयहरू वडाहरूमा पनि अब दिन आजै 3 गते नभए पनि अघि पछि सुरुवातमा पनि अन्त्यमा पनि गर्न सकिन्छ र यसलाई आधार मानेर अगाडि जाने भनेर यो 2072 को संविधान र सङ्घीयता कार्यान्वयनको बारेमा अलिकति समुदायमा पुग्ने र हामीले केही संविधान पनि खरिद गरेर ल्याएका छौँ। यी संविधान चाहिँ वितरण गर्ने भनेर अघि नै वितरण गर्ने कुरा थियो, तर हामी धेरै मान्छे भयौँ, कसलाई दिने कसलाई नदिने भन्दा पनि शैक्षिक संस्था र सरकारवाला निकायहरूलाई चाहिँ संविधान वितरण गर्ने भनेर हामीले झन्डै 150-200 संविधान खरिद गरेर ल्याएका छौँ। तल तलसम्म संविधानमा उल्लेख भएको के छ, त्यो कार्यान्वयन कसरी गर्ने, कसको जिम्मेवारी के हो भन्ने कुरामा हामीले अहिलेसम्म व्याख्या विश्लेषण गरेर तलसम्म पुग्न सकेका छैनौँ। अबको विद्यार्थी भाइ बहिनीहरू, युवाहरूलाई यो संविधानको बारेमा अलिकति व्याख्या विश्लेषण गर्दै उहाँहरूको पनि सुधार गर्नुपर्ने कुराहरू लिँदै गइयो भने कार्यान्वयनको पक्षमा सहज हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर, अब संविधान देशको मूल कानुन, विशेष गरी जुनसुकै नागरिकले जति नै उसलाई थाहा नभए पनि म कानुन जान्दिनँ भन्ने छुट कुनै पनि नागरिकलाई छैन। अब संविधान कार्यान्वयनको कुरा गर्दै गर्दा यहाँले अघि भन्नुभयो 9 वर्ष पुरा भइसकेको अवस्था छ, 10मा हामी आजबाट प्रवेश गरेका छौँ। धेरै प्रश्नको त एकैचोटि यहाँबाट जवाफ आइसकेको अवस्था छ, विशेष गरी सुरुमै। अब यो अलिकति नागरिकको यो जुन एउटा नैसर्गिक अधिकारका रूपमा स्थापित संविधानले गरेको छ, जो निःशुल्क शिक्षा, स्वास्थ्य, बसोबास लगायतका कुराहरू गरेको अवस्था छ। विशेष गरी यहाँहरू स्थानीय सरकार जो संविधान कार्यान्वयनको तल्लो स्तरको सबैभन्दा जिम्मेवार यहाँहरू हुनुहुन्छ, यसमा देखिएको चुनौतीहरू चाहिँ के हो भन्ने गरिन्छ। विशेष गरी संविधान आइसकेपछि यो जुन खालको परिवर्तन आयो, यसले एउटा राजनैतिक प्रणालीमा परिवर्तन ल्यायो, तर प्रशासनिक प्रणालीमा भने परिवर्तन नहुँदाखेरि त्यो अनुसारको संरचना हामीले डेभलप गर्न नसक्दा समस्या भयो भन्ने खालको प्रश्नहरू पनि आउन थालेको छ। यस्तो अनुभूति चाहिँ कतिको गर्नुभएको छ यहाँले?
विशेष गरी हामी झन्डै वर्षले 3 वर्ष भयो जनप्रतिनिधिको रूपमा हामी अहिले जिम्मेवारी प्राप्त गरेका छौँ। हिजो एउटा राजनीतिक दलको कार्यकर्ता भएर बस्दा र जस्तै जनप्रतिनिधि भएर बस्दाखेरि अलि फरक हुने रहेछ। जो मान्छे जिम्मेवारीमा नहुँदाखेरि जति अभिव्यक्ति सजिलो दिनलाई र यसो भएन उसो भएन भन्ने हुन्छ, तर जुन ठाउँमा जिम्मेवारी ठाउँमा पुगिसकेपछि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू अगाडि जानुपर्छ। मैले धेरै कुराहरू जोडिनँ, मौलिक हकका कुराहरूमा जोड्दाखेरि विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ निःशुल्क 12सम्म पढ्न पाउने शिक्षा भनेर जसरी संविधानमै उल्लेख भयो, मौलिक हकमै जोडेर भयो, विद्यार्थीलाई बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, अभिव्यक्ति दिने अधिकार र सहभागिताको अधिकार, बास विषय भनेर चारवटा सूत्रमा जसरी चारवटा सूत्र अगाडि बढाइयो, यो कुराहरू प्राप्त गर्नको लागि जस्तै शैक्षिक क्षेत्रमा अरू म धेरै जान्न, शिक्षा क्षेत्र त निःशुल्क भनियो, त्यो 12 कक्षासम्म अध्ययन अध्यापन गर्ने कुरामा त्योलाई आवश्यक जनशक्ति चाहिँ कसले व्यवस्थापन गर्ने भन्ने कुरा हो।
स्थानीय तहले पनि आफूले सकेको व्यवस्था केही थपेको छ। सङ्घ र प्रदेशले नीति कानुनमा त उल्लेख भयो, तर जनशक्तिको व्यवस्थापन पुरा गर्न नसक्दाको परिणाम केही केही समस्याहरू आएका छन्। र विद्यार्थीहरू परिवार बाबुआमा विहीन विद्यार्थीहरू भए र बुबा र आमा हुँदा हुँदै पनि बुबाले अर्को ल्याउनु भएको र आमा अन्त गएको त्यस्तो खालको विद्यार्थीहरूलाई संरक्षण गर्ने कुरामा सबै विवरण प्राप्त हुन सकेका छैन। र प्राप्त भएका विद्यार्थी जस्तै बाबुआमा नै हुनुहुन्न, उहाँलाई अध्ययन अध्यापनमा गाह्रो हो भने सरकारले, प्रदेश सरकारले 2000 को दरले मासिक दिने भनेका छन्। त्यो मन्थलीमा झन्डै 35 जना विद्यार्थीहरूले त्यो सेवा लिनुभएको छ। र हामीले संविधानमा जुन 2072 को संविधानमा बालबालिकाको हकको कुराहरू, प्रत्येक बालबालिका आफ्नो पहिचान सहितको नामाकरण, जन्म दर्ताका कुराहरू गर्न पाउँछ भन्ने कुरा छन्। कुनै बालबालिकामा सडकमा भेटियो, कुनै बाउविहीनको आमाले छोरा को बाउ भन्ने प्रमाणित भएन, तर उसको जन्म दर्ता गर्ने बेलामा पनि समस्या देखियो। हेर्नुहोस्, किन बुवा को हो त बुवा खोल्नु पर्यो भन्ने। नागरिकतै प्राप्त गर्ने बेलामा पनि बुवा आमाबाटै छोराछोरी जम्ने बुवा आमै हुनुहुन्छ, बुबाकै नागरिकता छैन भने आमाको नागरिकता मात्र छ माइतबाट बनाएको, तर उसको परिवार को हो भन्ने पत्ता नलाग्दाखेरि मान्छे +2 पास गरेर विदेश जाने चक्करमा पनि छन् र अब थप अध्ययन गर्न र जागिर खानलाई नागरिकता बनेको छैन। कानुनमा जसरी सजिलो उल्लेख गर्यो, कार्यान्वयन गर्ने पक्षमा यो कुराहरू अल्झेर बसेका छन्। त्यस्तो मान्छेले नागरिकता त कसरी प्राप्त हुने त दिनुपर्ने नि। संविधानमा चाहिँ निःशुल्क भन्ने, त्यसको व्यवस्थापन नगर्ने, त्यसको व्यवस्थापन गर्नलाई सङ्घ प्रदेश र स्थानीय तह तीन तहको सरकार छ। स्थानीय तहले त आफ्नो आम्दानीको स्रोत पर्याप्त मात्रामा छैन भने त्यो सरकार चल्न जति अप्ठ्यारो केही नहुने रहेछन्। जनतामा जसरी पुग्नुपर्छ संविधानमा विभिन्न जात वर्ग धर्म लिङ्ग सबै समेटेर र जुन सरकारको मूल ठाउँमा आइपुग्न नसकेका व्यक्तिहरूको घर दैलो भन्छन्, हामीले नसकेको जुन व्यक्तिहरू सरकारको पक्षमा आउन सकेका छैन उसको घर दैलो पुग्न नसकेको हामी जनप्रतिनिधिहरूले त्यो पनि महसुस गरेका छौँ। मान्छे टाढाबाट आउनुहुन्छ, मौलिक हकका कुराहरू, अधिकारका कुराहरू, खानेपानी प्राप्त गर्ने त उहाँको अधिकार हो नि, तर उहाँलाई एक पाइप नहुँदाखेरि मैले खानेपानी जोड्न पाइनँ भन्दा पनि स्थानीय सरकारले खुसी भएर लु तपाईँ लानुहोस् भइहाल्छ, हामीसँग पर्याप्त छ भनेर दिन सकेन। तपाईँको आवश्यकता हो कि होइन, त्यहाँ प्राविधिक गएर हेर्नुपर्ने, प्राविधिकले नहेरी हुँदैन, न 300 मिटर भनेमा 200 मिटरले पुग्ने हो कि भन्ने खालको हामीले त्यो खालको कन्जुसाइ गर्नुपर्ने अवस्था आएको छ। किन सबै समुदायलाई सकेसम्म पुर्याउनुपर्छ। स्थानीय सरकार भनेको समुदायको घर दैलोमा बसेको हुन्, तर स्थानीय समुदाय जो लक्षित वर्गसँग पुग्ने कुरामा यो खालको सोचे जस्तो प्रत्येक कुराहरू पुर्याउन सकेका छैन। प्रत्येक बालबालिका परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषणको उचित स्याहार, खेलकुद, मनोरञ्जन, व्यक्तिगत विकासको हक हुनेछन्। संविधानमा उल्लेख गरेर मात्र यो प्राप्त हुन्छ, सरकारले मात्र प्राप्त गराइदिन सक्छ। उहाँको परिवारको जिम्मेवारी हो कि होइन, छोरा के गरिबसेछ, पढ्दैछन् कि बाटोमा हिँड्दैछन् कि कहीँ गएर अलिकति विजय गर्दैछन् कि, विद्यालय पठाइसकेपछि सरहरूले पढाएन भनेर सरहरूलाई मात्र गाली गर्ने होइन नि, त्यहाँ त सबै जोड्नु पर्यो, अभिभावक जोड्नु पर्यो, टिचर जोडिनु पर्यो, नागरिक समाज जोडिनु पर्यो, विद्यार्थीले अधिकार खोज्दा कर्तव्य पालना गर्नु पर्यो।
विद्यार्थी आफै हुनु पर्यो।
र अभिभावकको मुख्य जिम्मेवारी छोराछोरी गइसकेपछि पढ्यो पढेन के गर्यो खबरदार गर्ने होइन र। हामी एकतर्फी रूपमा अधिकार प्राप्त छ र कार्यान्वयन गर्ने पक्षमा एक अर्कालाई गाली गरेका कारण पनि संविधानमा उल्लेख भएका अधिकार, हक अधिकारका कुराहरू कार्यान्वयन गर्ने पक्षमा हामी पुग्न सकेका छैनौँ। सरकार बसेका मान्छेहरू चाहिँ एउटा निरङ्कुश हुन्, यो सरकार भनेको यसले मान्छेलाई न्याय दिँदैन भन्ने हामीमा भ्रम छन्। हेर्नुहोस्, सरकारले समुदाय आइपुग्दाखेरि मुख्य पाउनुपर्ने समुदाय आइपुगेन, आइपुग्न सक्नु भएन, हामी पनि पुग्न सकिएन भन्ने हामीमा पनि गुनासो छ। हेर्नुहोस्, जसरी निर्वाचनको बेलामा जनताको घर दैलोमा गएर तपाईँहरूको समस्या सबै खानेपानी, शिक्षा, स्वास्थ्यका कुराहरू, मुख्य आवश्यकता कुराहरू, घाँसबास अप्ठ्यारो परेकालाई व्यवस्थापन गर्ने सरकारले गर्छ भनेर जसरी गयौँ, त्यो पुरा गर्न नसक्दाको परिणाम अहिले सरकारहरूले भोग्नु परेको छ। त्यसकारण म त यो सङ्घीय र प्रदेश सरकारलाई के पनि अनुरोध गर्न चाहन्छु, म पनि स्थानीय तहको सरकारको नेतृत्व गरेको छ भने पनि शिक्षा ऐनको कुरा 2028 सालकै शिक्षा ऐन बोकेर हिँडेको छन्, 2072 सालको संविधान उल्लेख गरेछ, नेपाल सरकार हुने पर्नेमा कुनै ठाउँमा पञ्चायतै भनेर लेखेर पनि बसेको छ। यी कुराहरू त सुधार गर्न सकेन। नीतिगत रूपमा कानुनी हिसाब धेरै कुराहरू अगाडि बढे, व्यवहारमा सुधार गरेर अगाडि जान नसक्दाको परिणाम प्रशासनिक संरचना संहिता अनुसार प्रशासनिक संरचनाहरू त फेर्न सक्नु पर्यो नि।
प्रशासनिक संरचना चाहिँ अहिले सङ्घीयता अनुसार भएन।
मान्छे त्यही उसको सिपको क्षमता छैन भने ऊ बिदा हुने कि नहुने, त्यसमा नयाँ मान्छे आउने कि नआउने। सङ्घ र प्रदेश तीन तहको र तहको सरकार भनेर औल्याएर सबै विभाजन गरिएको छ, तर सङ्घमा बस्ने कर्मचारी प्रदेश जान नमान्ने, प्रदेशको स्थानीय तहमा आउनु नमान्ने संरचना मात्र बनेर त्यो सरकारले त्यो परिपूर्ति गर्नु पर्दैन। त्यसकारण जस अबजसका कुराहरू मात्र होइन, विधिका कुराहरू कार्यान्वयन गर्न सकिएन भने सरकार सरकारको रूपमा बस्नु पनि खासै अर्थ हुँदैन। नीतिगत रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार नीतिभन्दा ठुलो व्यक्ति हुन्छ कुनै पनि हुँदैन नि। नीति संविधान के प्रधानमन्त्रीले लाग्दैन, नगर प्रमुखलाई लाग्दैन, प्रदेश प्रमुखलाई लाग्दैन, सबैलाई लाग्छ त। तर कार्यान्वयनको पक्षमा पनि कहाँ कहाँ ढिला सुस्ती देखिन्छ भने सामान्य मान्छे गयो भने कार्यान्वयनको पक्षमा अलि अप्ठ्यारा र अलिकति पहुँच राख्ने मान्छे गयो भने तुरन्त कार्यान्वयन हुने, यो खालको ढिला सुस्तीले जनता अलिकति विशेषताका कारण अगाडि बढेका छन्। यसलाई सबै मिलेर सन्तुलन गरेर अगाडि गइयो भने यी कुराहरू मिनिमाइज भएर सबैले अपनत्व लिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अलिकति विषय चर्चाको रूपमा पनि केही समय रह्यो, जस्तो यो मलाई लाग्छ भदौको दोस्रो हप्तातिर एउटा नगरपालिकाले यो नयाँ बहाल कर सम्बन्धी एउटा प्रतिवेदन तयार पार्यो। यो प्रतिवेदन बाहिर आइसकेपछि यसको एउटा परिस्थिति अर्कै खालको पनि बन्यो, केही विवादित पनि बन्यो, डेलिगेसन गएको भन्ने कुराहरू पनि आयो। यो प्रतिवेदन कार्यान्वयनको अवस्था चाहिँ के छ मेरो साहब, अहिले कहाँ पुगेको छ यो चाहिँ?
यो विशेष गरी बजार एरियालाई दुई तीन भागमा विभाजन गरेको छ। दुई तीन भागमा विभाजन किन गरियो भन्दा क्षेत्र बजार एरियाको क्षेत्रमा अलिकति जनघनत्व र अलि बढी मान्छेले भाडा लिएर सटरहरू प्राप्त गर्ने, कोठाहरू दिने, बैङ्कहरू सञ्चालन हुने, अन्य विभिन्न सङ्घ संस्थाहरू बस्ने ठाउँलाई पहिलो, दोस्रो, तेस्रो क ख ग घ सम्मको वर्गीकरण गरेको छ। यो वर्गीकरण गरेर विशेष गरी अरूभन्दा नि देवकोटा चोकलाई नै आधार मानेर एक खालको बहाल कर यति हुनसक्छ, यो न्यूनतम यति तोकियो भने राम्रै होला भनेर वर्ग फिटको हिसाबमा 70 रुपियाँ, 10 बाई 10 को एउटा वर्ग फिटको घर एउटा सटर छ भने उहाँले 7,000मा प्राप्त गर्नुहुन्छ। 7,000मा प्राप्त गर्न सक्नु भएपछि नगरपालिकामा उहाँले आम्दानीको 10% दरले तिर्ने 700 भन्ने हिसाबले एक खालको हिजो कार्यदल बन्यो। कार्यदलमा विभिन्न सरकारवाला निकाय बसेर एउटा ड्राफ्ट पेश गर्नुभएको थियो। त्यो ड्राफ्टमा भन्दा पनि पछि हामी फेरि बसेर यो नगरसभाबाट संशोधन गरेर 80मा थियो, केही केही कुराहरू कमसेकम 5-10% घटाउँदै घटाउँदै हामी बढी भनेको 70मा त्यसरी गएका थियौँ। उहाँहरूले अनि यहाँको बजारका टोल सुधार समितिका अगुवाई, नागरिक समाज, पत्रकार, व्यवसायीहरू, घरवाला धनीहरू, उहाँहरू सबै सहभागी हुनुभयो। यो बढी भयो, यसले राम्रो गरेन भनेर एक खालको डेलिगेसन जानुभएको थियो। त्यहाँ छलफल गऱ्यौँ, ठिक छ, यो बढी नै भएको भन्ने सामाजिक हिसाबले प्रुफ भयो र वास्तवमै हो भने यसलाई संशोधन गरेर जानुपर्छ। हामी आगामी सभामा गएर हिउँदे अधिवेशनमा संशोधन गर्न सक्छौँ। सभाले पास गरेको मौखिक लेखेर बोलेर त्यो संशोधन हुँदैन। यदि होइन भने जसले तपाईँहरूले हामीलाई ज्ञापन पत्र दिनुभयो, हामीलाई सल्लाह सुझाव दिनुभयो, तपाईँहरूसँग बसेर फेरि थप छलफल गर्ने र अगाडि जाने भन्ने हिसाबले हामी लागेका छौँ। अब एक खालको यो कार्यान्वयन गर्ने पक्षमा त्यति धेरै हो भन्ने त हामीलाई लाग्दैन। यही देवकोटा चोकको एउटा सटर न्यूनतम 7,000 सम्म तपाईँ 10 बाई 10 को सटरमा चाहिँ दिनुभयो भने राम्रो हुन्छ, त्योभन्दा बढी त छैन होला भन्ने हो। त्यही छलफलमा पनि कसैले यहीँका अभिभावकज्यूहरूले के भन्नु भने हामीले ढाँटेर कुरा गर्न मिल्दैन, हामीले 15 देखि 20 हजार पनि त सटरको भाडा लिएकै छौँ नि त, यो चाहिँ वास्तवमा होइन र भन्ने कुरा पनि उहाँहरूले नै गर्नुभयो। उहाँहरूले पेश गरेको उद्योग वाणिज्य सङ्घको पनि पहिला पनि प्रतिनिधि हुनुहुन्थ्यो अध्यक्षज्यू स्वयं, र केही समुदायहरू उहाँहरू पनि निरन्तर लाग्नुभयो बजारमा। तर पछि केही उद्योग वाणिज्यका साथीहरूले कसैले, अब नाम मैले भनिनँ, ती प्रतिवेदन सार्वजनिक गरिदिनु भयो। सार्वजनिक गरिसकेपछि बजार सबै एकतर्फी रूपमा राज्यले खालि ट्याक्स मात्र लिने, हामीलाई सेवा सुविधा के हो, किन ट्याक्स बढ्यो भनेर जानुभयो। छलफल गर्दा गर्दै जाँदा जाँदै हामीले विशेष गरी घर धनीले राज्य जो व्यक्तिसँग सम्झौता गरेर पैसा लिनुहुन्छ, सम्झौता गर्दा घर धनीले तिर्ने भनेर गर्यो भने घर धनीले नै तिर्नु पर्यो, र जो व्यवसाय गर्नेलाई तिर्ने भनेर सम्झौता गर्यो भने त्यो तिर्नु पर्यो। उहाँले सम्झौता गरेर दिएन, त्यत्तिकै मान्छे बसेको छ, दर्ता छैन भने उहाँको पैसा के गर्यो भनेर हामी सबै खोजेर त हिँड्दैनौँ नि। तर दर्ता हुन आउँदाखेरि दर्ता भए अनुसारको कर तिर्नुपर्छ भन्ने हो। हामी थप उहाँहरूसँग छलफल पनि गर्नेछौँ। अहिले भएको यति नै हो। उहाँहरूले पनि केही केही यो चाहिँ अब जाउँ जाउँ भन्यो म हिँड्ने भन्ने पनि हुनुहुन्छ कोही कोही। कोही कोहीले चाहिँ के पनि भन्नुभएको छ भने अब बजारका सबै व्यवसायहरूलाई कर तपाईँहरूलाई पनि थपिने हो, त्यस कारण नै जानुपर्छ भनेर नै आयौँ भन्नुभयो।
हो।
हामीले विशेष गरी घरवालाले त्यहाँको केही पैसा लिइसकेपछि सम्झौता गरेपछि त्यसको कर तिर्ने, के तिर्ने के तिर्ने व्यक्तिले भन्दा पनि त्यो घरधनीले तिर्नुपर्छ भन्ने सरकारको एउटा कुरा पनि हो, अहिलेसम्म देखेको त्यो पनि हो। त्यसकारण भ्रममा भन्दा पनि वास्तविकतामा छलफल गर्न पाए राम्रो हुन्छ। हामी थप पनि छलफल गर्ने कुरामा लागेका छौँ यसबारेमा।
हजुर, अब यसो हो भने यो कार्यान्वयनमा चाहिँ जान्छ। अब यसको तपाईँको यसले चाहिँ धेरै कुरा भ्रम ल्यायो, जस्तो यहाँले अघि पनि भन्नुभयो व्यापारीहरू र घरधनी बिचमा पनि यो चाहिँ अब व्यापारीले नै तिर्नुपर्छ, घरधनीले तिर्दैन भन्ने कुरा आयो। तर यथार्थतामा हामी अन्य क्षेत्रको पनि कार्यान्वयन पाटोमा हेर्दाखेरि त घर बहाल कर त आम्दानी गर्ने जसले छ उसले पो तिर्नु पर्यो, घरबेटीले तिर्नु पर्यो भन्ने खालको पनि एक प्रकारको यो दुईटा बिचमा एउटा तालताम्य नमिलेका कारणले गर्दा पनि अलिकति समस्या आयो कि भन्ने कुरा हो।
अब यसमा विशेष गरी जो मान्छे घरधनीमा सम्झौता गरेर बस्नुहुन्छ उहाँ बस्नेले होइन तपाईँलाई हामी घरको बहाल कर पनि के सम्झौता गरेर यो घर भाडा पनि तिर्छौँ, तपाईँले तिर्नुपर्ने कर पनि मै तिर्दिन्छु भनेर सम्झौता गर्नुभयो भने हाम्रो भन्नु केही छैन। तर जसले उपभोग गर्छ त्यो उपभोग गर्दा सम्झौता गरिदिइसकेपछि जसको स्वामित्वमा रहन्छ, स्वामित्वमा रहेको मान्छेले कर तिर्ने हो अहिलेसम्म हामीले जानेको। तर स्वयं व्यक्तिले व्यवसायले मै तिर्छु भन्दा त राम्रै भयो त, हाम्रो भन्नु के छ र? नीतिगत कुरामा त्यो हो भन्नेमा हामी लागेका छौँ र लाग्नु पनि पर्छ। अब कुरा गर्दा छलफल गर्दा जिब्रो चपाएर हुँदैन, जे हो त्यो सत्य बोल्ने, त्यसलाई समुदायले कति पचाउनुहुन्छ, कति सकारात्मक कति नकारात्मक सोच्नुहुन्छ उहाँहरूमा भर पर्ने कुरा हो। गलत भयो भने गलतै हो भने साबित भयो भने छलफल गरेर अगाडि जाने कुरा पनि हो। हामीले योभन्दा पछि त्योभन्दा पछि कार्यपालिकामा पनि छलफल गऱ्यौँ, कार्यपालिकाले हामीले निर्णय गरेर अगाडि जानु पर्दैन हुँदैन, राजस्व समितिले गरेकोलाई मात्र आधार मान्ने होइन। अब यो एकपल्ट छलफल सभामै गर्ने, उहाँहरूलाई पनि बोलाएर गरिसकेपछि के निचोड हुन्छ अनि अगाडि जाने भन्ने छ। उहाँहरूले कसैले 15 रुपियाँ मात्र हो 15 तिर्ने भनेर ल्याउनु भएको छ, कसैले 25 हो भनेर पनि लानु भएको छ, उद्योग वाणिज्यले 20-25 कति लानु भएको छ र अरू टोल सुधार समिति कसैले चाहिँ 15 भनेर पनि लानु भएको छ। हामीले लिएपछि दिने कुरामा कन्जुसी गर्नु मिल्दैन। सरकार विशेष गरी मन्थली नगरपालिकाको वडा 1 नम्बर वडा विशेष गरी यो ठाउँमा धेरै कर तिर्ने महानुभावहरू पनि हुनुहुन्छ, घरधनीहरू पनि हुनुहुन्छ र यही ठाउँमा पनि देखिने ठाउँ भएकोले सकेसम्म राम्रो गर्नुपर्छ भनेर स्थानीय सरकार लागेको छ। मैले यति नै जाने।
हजुर, अब यो अन्तिममा एउटा यो फुटपाथको व्यवस्थापनको कुरा पनि उठेको छ। अब समय त लामो भइसकेको छ, तर पनि यो अलिकति चर्चाको विषय पनि हो। यो फुटपाथ व्यवस्थापन चाहिँ कसरी गर्दैछ नगरपालिकाले?
विशेष गरी यो बजारमा अलि शैक्षिक संस्थाहरू धेरै भएको र विद्यालय जाने र छुट्ने बेलामा साह्रै गाह्रो भयो, भाइ बहिनीहरूको लर्को लागेर हिँड्ने, सवारी साधन पनि हाम्रो यो बाटो अलि साँघुरो भएर हाइवेकै रूपमा अगाडि बढ्दाखेरि बाइपासको बाटो भए पनि यो बजारमा हिँडेन भने बजार अलि शून्य हुन्छ भन्ने जुन खालको समुदायको जिज्ञासा भयो, त्यही जिज्ञासाले अगाडि बढेर गत साल हामीले एउटा सडक डिभिजन खुर्कोटलाई निवेदन गरेको थियो नगरबाट, कमसेकम यो बजार एरियाभित्र चाहिँ फुटपाथ व्यवस्थापन गर्ने कुरामा तपाईँहरूले लाग्दिनु पर्यो। हामी स्थानीय तहमा धेरैसम्म स्रोत नभएको कारणले तपाईँहरूलाई अनुरोध गरेँ भने उहाँहरूले यसपालि के गरिदिनु भएछ भने सडक बोर्डको पैसा मार्फत उहाँहरूले गर्ने भनेर 1.75 करोड चान्चुन पैसा उहाँहरूसँग छ। त्यही भइसकेपछि हामीले एक खालको छलफल गऱ्यौँ, के गर्ने कसरी गर्ने भनेर छलफल गर्दाखेरि यहाँ टोल सुधार समिति लगायतको विभिन्न ठाउँमा मिटिङ बस्नुभयो उहाँहरू। हामी जान सक्ने वडाका प्रतिनिधि सहित म पनि पुगेँ। कुनैले राम्रै छ, 2 फिटको बाटो बनाउनु पर्छ, यसले राम्रै गर्छ। अहिले सडक जम्मा 11मा दुई साइडको फुट ट्र्याक बनाइराख्दाखेरि 9मा छ, यसलाई नै व्यवस्थापन गरेर जाने। अलिकति 1 फिट बाटो छ, 1 मिटर, अब 1 मिटर चाहिँ त्यो समुदायले अहिले सिँढी बनाइराखेको कुनै ठाउँमा 2 फिटै भएको ठाउँमा परेन, त्यो लिने, त्यो लिएर जानु पर्दाखेरि अब अहिले भएको 1 फिट र बाँकी 1 फिट तपाईँहरूले दिनुहोस् भनेर हामीले छलफल गऱ्यौँ। काहीँ चाहिँ हुँदैन भन्ने भयो, काहीँ चाहिँ अब यो अग्लो होचो छ त्यो कसरी बन्ने भन्ने जिज्ञासा पनि राख्नुभयो। कसैले यो बनाउनु पर्छ हामी सबै लागौँ भनेर पनि भन्नुभएको छ। यो अब केही समयपछि हामीले डिभिजन सडकलाई अनुरोध पनि गरेका छौँ, उहाँहरू आउनुहुन्छ र फेरि हामी थप छलफल गरेर यो बजारको अहिले जति पुग्छ, विशेष गरी यो बजारलाई आधार मानेर त्यतिखेर चाहिँ गाईखोरा पुलदेखि यो पर सुगाजर खोलासम्म बनाउने भनेर माग गरेका थियौँ। तैँले अहिले पैसा थोरै भएकोले जति सकिन्छ यसले चाहिँ बजार एरियालाई नै प्राथमिकता दिनुपर्छ। अहिले विशेष गरी बसपार्कबाट यो भण्डारी चोकसम्मलाई आधार मानेर जान पाइयो भने विद्यार्थीहरू आउजाउमा अलि सहज हुन्छ भनेर हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ। उहाँहरूको पनि धेरै सकारात्मक हुनुहुन्छ। त्यसकारण यो समन्वय हुन्छ र बन्छ भन्नेमा अलिकति आशा पलाएको छ हामीलाई।
हुन्छ मेयर साहब, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी आज हामी संविधान विशेष कुरा सँगसँगै नगरपालिकासँग जोडिएर आएका केही चर्चाका विषयमा बारेमा पनि हामीले परिचर्चाहरू गऱ्यौँ। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, तपाईँहरूलाई नै विशेष धन्यवाद, यो छलफल गर्ने अवसर दिनुभयो र सुनेर रहनुहुने नगरवासीलाई विशेष गरी यी छलफल भएका कुराहरूमा तपाईँलाई जिज्ञासा छ, चित्त बुझेन भने फोन मार्फत पनि भन्नुहोला, नगरमा पनि आउनुहोला। तपाईँहरूकै नगर हो, तपाईँहरूकै बजार हो, तपाईँ हामी सबैको अपनत्व लिने गरी तपाईँहरू सकारात्मक सोचका साथ अगाडि बढिदिनु होला भन्ने अनुरोध गर्दै यो इनर्जी रेडियोलाई नै विशेष धन्यवाद दिँदै तपाईँहरूलाई पनि धन्यवाद दिएर बिदा हुन्छु। हस्, नमस्कार।
रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा संविधान दिवसका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन भए? नगरपालिकामा संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौ आधारभूत हकहरूको कार्यान्वयनको अवस्था, मन्थली नगरपालिकाले तयार पारेको नयाँ बहाल कर कार्यान्वयनका अवस्था र मन्थली बजार क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्ने नगरको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ।
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।